है हामीहरू ल नचल्नु, भाइलाई नकुट्नु।
हाम्रो आमा चाहिँ इमोसनल हुन्छन् सधैँ जाने बेलामा। हजुर। बाबु, बुवा जानुहुने आज घर, नजानुहोस् भन त, बुवा नजानु भन त, छेउमा गएर बसेछ त के हो बुवाको?
बस्नु है।
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हाम्रो घरमा हाम्रो भाइको बिहे सकेर लगभग लगभग हाम्रो घरमा पाहुनाहरू चाहिँ सबैजना गइसक्नुभयो, घरहरू पनि अलिअलि खाली हुँदै थियो। सो यही मौकामा फेरि हाम्रो मम्मी र बुवा पनि गाउँ जानुहुने अरे होइन। हुन त हामीले नगइदिनु, अलिक भए चाहिँ बस्नु भनेर भनेको थियौँ, तर बुवाले चाहिँ गाउँ कस्तो भयो, के गयो, खेतीपाती गर्ने सिजन भयो, असार लाग्यो, बर्खा लाग्यो भन्ने भएर चाहिँ बुवालाई गाउँको एकदमै धेरै याद आए जस्तो लाग्यो। सो त्यो भएको कारणले अलिकति बुवालाई अलिकति निराश हुनुभयो जस्तो पनि लाग्यो, मतलब गाउँको यादले होला है सायद होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मम्मी बुवा चाहिँ गाउँ जानुहुन्छ अरे। अब मलाई चाहिँ हामीलाई चाहिँ के लाग्यो भने अब हामीले त हाम्रो बाबाआमासँगै साथमै बसुन्, बसीदेखि हुन्थ्यो, हामीसँगै बस्नु भएदेखि हुन्थ्यो भन्ने लाग्छ नि त। तर उहाँहरूलाई चाहिँ डुली हिँड्न मन लाग्छ, यता पनि जान पाए उता पनि जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मम्मी बुवालाई, मम्मीलाई भन्दा नि विशेष त बुवालाई हामीले सकभर यतै मात्रै राख्छौँ, अब कहीँ नजानु भनेर पनि राख्न सक्ने जस्तो हुनुहुन्न हाम्रो बुवा चाहिँ। किन भन्दा उहाँलाई आफ्नो ठाउँको, आफूले जोडेको सम्पत्ति अथवा आफ्नो गाउँठाउँको एकदमै धेरै माया लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बुवा गाउँ जाने हुनुभयो, बुवा र आमा। सो आज चाहिँ हामीले सम्झायौँ अलिक बार बस्नु, अलिकति स्वास्थ्यमा पनि समस्या छ, अलिक बार बस्दिनु, नगइदिनु न भनेर हामीले सबैजनाले सम्झाउँदा पनि बुवाको कुनै पनि रेस्पोन्स आएन। सायद गाउँ जान नपाएर, घर जान नपाएर हो कि जस्तो पनि लागेको भएर उहाँलाई छोडिदिनुपर्छ आफ्नो इच्छाले भन्ने जस्तो भएर पनि। सो उहाँ आज चाहिँ हामी जान दिन लाग्यौँ घर। यहाँ यसरी आमा बुवाको चाहिँ ब्याग स्यागहरू रेडी भइसकेछ। अनि कान्छी छोरीले चाहिँ खाजा खुवाएर पठाउने अरे। आमा गइदिने हो त? हाम्रो आमालाई चाहिँ गाउँ नपठाऊँ यहाँ त्यहाँ भनेको, आमा बुवा जाने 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 भन्नुभएर आमा पनि जान लाग्नुभयो। अब यस्तो जता जता घर छ जता गए पनि भइगयो होइन, आफ्नै घर हो, मन लाग्यो मन लाग्यो बस्ने। अनि त्यसपछि फेरि यता आउनु मन लाग्यो भने उता आउने भइहाल्यो होइन, कि कसो त आमा?
यसै हो।
कुरा त्यसै होइन। सो त्यो भएको कारणले चाहिँ आमा पनि जान लाग्नुभयो, बुवा यता हुनुहुन्छ। बुवा लु भनिदिनु त, फाइनली आज घर जान लाग्दा खुसी लाग्छ कि छैन तपाईँलाई?
आज खुसी नै लागेको छ, आउँदा पनि खुसी नै। अब फेरि एक दिन दुई तिन महिना यहाँ बस्यो, अब एक दुई महिना दुई तिन महिना उहाँ बस्ने।
हजुर, जता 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 बस्नु मन लाग्छ।
अब घरै घर छ सबैतिर, अब के को काठमाडौँमा आयो घरै छ, पहाडमा गयो घरै छ, मधेसतिर घरै छ। हामीहरू घुमी घुमिकन गर्छौँ।
त्यही त, हामीले हाम्रो चाहिँ चाहना बुवा आमा बसेदेखि हुन्थ्यो भन्ने हुँदो रहेछ होइन।
अब फेरि होइन बस्यौँ यतिन्जेल, अब पर्सि दसैँमा यी छोराहरू बुहारीहरू नातिनी नातिना गएन भने हामीहरू यहीँ आउँछौँ फेरि दसैँ मनाउनु।
हजुर, दिव्या हो त? दिव्या, दिव्या, हामीले भोजपुर जानुपर्ने कुरा छ त दसैँमा, के हो कुरा?
दसैँमा जान अस्ति भनेको थियो दिव्याले,
हजुर।
जाने।
अस्ति
बाबु, बुवा जानुहुने आज घर, नजानुहोस् भन त, बुवा नजानु भन त, छेउमा गएर बसेछ त के हो बुवाको?
बस्नु है
दहीमा खाने छोरो, चिनी हालिदिनु बुवा कति?
अनि हालेको छ, यसलाई दिउँ न, त्यो जुठो नदिउँ, दिउँ।
ए ल होइन, दिन्छ अहिले छुट्टै, छोरोलाई पनि छुट्याइदिउँ न दहीमा।
आऊ जाऊ।
यहाँ बुवाको छेउमा गएर बसेछ हेर न त्यहाँ आज बुवा जाने भएर होला केटी छोरो। बुवा कहाँ जानुहुने आज? कि तिमीहरूमा पनि जाउँ त गाउँ? हजुर बुवा हामी पनि जानुपर्छ कि क्या हो? होइन फेरि यस्तो बुवाहरू सँगसँगै आउने भने चाहिँ जाने भन्ने कुरा छ हाम्रो चाहिँ।
दसैँमा आऊ न,
अब बालबच्चा सानो सानो छन् नि, हेर्नुपर्छ बुवा होइन, किन भन्दा अब सानो सानो बालबच्चालाई टाढो लगेर पनि अब बिमार सिमार हुने चान्सेस छ क्या हाम्रो बच्चाहरू चाहिँ।
त्यही हो,
त्यो भएको कारणले गर्दाखेरि सजिलो त यी नन्दले भने।
दसैँमा टिका लगाएर अनि बुवा आमा भोलिपल्ट थपक्क हामीलाई टिका लगाइदिन आउने बेला भयो।
हजुर
होइन बुवा? हुन्छ नि होइन?
त्यही हो। अब तिमी पनि जान्छौ जाऊ न,
कान्छी जान्दैन, कान्छी होला।
अनि केटाकेटी यिनीहरूले के गरी आउँछन्,
छोरी आएको छैन,
आएर 2-3 वर्षै भयो आशी दिने।
दसैँमा किन आउनु पर्यो, जहिले मन लाग्यो तहिले आयो भइगयो नि, दसैँसम्म आउने गरी दसैँ अगाडि नै आएर बसे पनि भइहाल्यो भन्दै अब चाहिँ हाम्रो बुवा आमाको चाहिँ यहाँ ब्याग स्यागहरू रेडी भयो। अनि आमा कता जानुभएछ? ल यही सामान रेडी भएर नजाने नजाने नपठाउने भनेको पुरै ब्याग स्याग रेडी भएर एकदम तयारी भएर बसिसक्नु भएछ नि त आमा बुवा। त्यो भएको भएर चाहिँ ठिकै छ, आफ्नो इच्छाले सकुन्जेलसम्म डुलघुम गर्नुपर्छ उमेरमा सकुन्जेलसम्म होइन। पछि जान्छु भने नि बुढेसकाल लागेपछि
हाम्रो बुवा आमाको चारैतिर घर छ, जता जता जाँदा नि हुन्छ।
मन लाग्दै।
चारैपट्टि
तर छोराहरूको चाहिँ अब हुन चाहिँ हामीले बाबाआमालाई किन राखेनन् भन्ने जस्तो चाहिँ देखिन्छ कि, र बाबाआमाको मन चाहिँ मान्दैन रहेछ होइन। मतलब हुन्छ नि अब सधैँभरि यति राख्छु यसै गर्छु भन्यो भने पनि उहाँहरू अडिन सक्नुहुन्न भन्ने कुरा चाहिँ बुझ्यो। अनि अब मेन त बुवा अब यहाँ आउँदाखेरि पेट लागेर पुरै यत्रो भएको छ, अब गाउँ पुगेपछि यो पेटको कहाँ हुन्छ थाहा हुँदैन, आमाको हालत उस्तै हुन्छ।
यो घटाउनु पनि पर्ने छ।
घटाउनु अब बुवा त यहाँ म्याक्सिमम् सुत्नुभयो, मोबाइल ल्याइदिएपछि मोबाइल हेर्नुभयो, कहिलेकाहीँ आमाले मोबाइल दिएन भनेर झगडा पर्नुहुन्थ्यो। अहिले आमा पनि मोबाइल भएपछि मतलब भएन। छोरो डान्स बुवा जानुहुन्छ अरे, राम्रो जानुहोस् भन न, भन त
जानु कि नजानु?
जाने नजानु बुवा, नजानु भनिदेऊ न। ऊ नजानु अरे।
हो नजानु।
केटी तिम्रो चाहिँ के भनाइ छ त? सासूहरू मम्मीहरू जान लाग्नु भएछ।
ए नजानु बस्नु भनेको मान्नु हुन्न।
मम्मीहरू चाहिँ मान्नुहुन्न।
अब अलि भए बसेर आउनु भन्दै हुनुहुन्छ।
हजुर ठिक छ, जान दिनु पनि पऱ्यो। बुवाहरू पनि नआएको धेरै भयो, के थाहा बुवाहरू गएपछि हामी पनि जाने बाध्यता लाग्छ कि होइन? दिव्या हो कि होइन? जानु पऱ्यो नि, हामी पनि
पर्छ बुढाहरूलाई गाउँले आफ्नो घर कति जान्छ नि।
देखाउनु पऱ्यो नि होइन? जन्म ठाउँ बाबा मम्मी जन्मेको ठाउँ कस्तो छ भनेर देखाउनु पऱ्यो नि। छोरो तिमी भोजपुर जाने कि नजाने? जाने कि नजाने? जाने? ऊ जाने अरे, गाडी आउनु आँटो। ए आमा तपाईँ नगए हुन्न, बुवालाई मात्रै पठाइदिउँ न है। अब हाम्रो आमाहरूले मोबाइलमा नेटवर्क टिपेन भने केमा हेर्ने हो मोबाइल? आमाले के दिनुभयो? के दिनुभयो?
आमाले कि आमा कहाँ जाने अरे, कहाँ छ अब?
के दिनुभयो आमाले? पैसा दिनुभएको? दियान्सलाई पनि दिनुभयो? खोइ आमाले दिनुभएको? खोइ खोइ दियान्स? ओ तपाईँले पनि दिनुभयो? ए दियान्सको खोइ त कसले दिनुभएको? कसले दिएको? आमालाई राम्रोसँग जानु भन त, आमालाई, आमा राम्रोसँग जानुहोस् भन, जानुहोस् है भन, आमा राम्रोसँग जानुहोस् है भन। ए हाम्रो आमा चाहिँ किन रुनु भयो फेरि? हाम्रो आमा चाहिँ इमोसनल हुन्छन् सधैँ जाने बेलामा। हजुर
नजानु क्या है।
हजुर। बुवाले भेट्ने बुवा पर्दैन, बुवा पर्दैन, यहाँ छ यी बुवा, यिनीहरू दिनु ल, नातिहरूलाई दिने हात दिने भने ल। Thank you बुवा भन। कसले दिनुभयो? Thank you बुवा। कति धेरै है बुवा।
ए राख
पर्दैन हो भन, पर्दैन भन बुवालाई।
भोलि पर्सि आउँछौँ है हामीहरू ल। नचल्नु, भाइलाई नकुट्नु।
हस् भन, राम्रोसँग जानु भन बुवालाई। के अरे बुवालाई फेरि भन त।
ए
ल भयो, पर्दैन बुवा, छोडिदिन।
यो दिया
हात चुचु गर्नु पर्दैन। ओ बाबा चुचु गर्नु उसलाई, बाबा चुचु गर्नु। बाबा बुवा घर जानु लाग्यो नि बेटा।
दिव्या तिमी के भन्नु छ? राम्रोसँग जानुहोस् भन्दैछ छोरोले त यहाँ।
ल
ल जानुभयो आमाहरू घर।
हो मिली मिली
हजुर अँ जानुभयो जानुभयो।
साथीहरू मम्मीहरू चाहिँ अब जानु लाग्नुभयो, ट्याक्सी पनि आइसक्यो है।
कता कता हो, ट्याक्सी पनि आइसकेछ।
सुजन जानु लागेको हो, बाइकमा जाने कि केमा?
आमा यता हेर्नु न, नरिकन जानु।
आमा सबै आइसक्यो, अब आइ पनि हाल्नुहुन्छ। उहाँहरूलाई आफ्नो आफ्नो घर जानु भएको हो, अब ठिकै छ।
पछि आइजान्छ के गर्नु हो।
तर मम्मीलाई चाहिँ खासै भन्नु जानु खासै मन थिएन, अब बुवालाई जान मन लाग्यो घर, ठिकै छ, आउँदै जाउँदै गरौँला।
ए पुरा हो, कता कता छ हो नातिहरू चाहिँ फेरि
आयो झोला है।
यी झोलाहरू।
तिनवटा रहेछ नि,
आमाको ब्याग ल्याउनु भयो?
तिनवटा झोला रहेछ, एउटा बोरा रहेछ है।
अँ बिर्सिनु है झोला ऊहरू चाहिँ। यता आऊ है नातिहरू चाहिँ।
जम्मै आयो।
ए नाति त्यहाँनिर ओले काई खोइ काई
ऊ भित्रै खाइरहेछ उसले।
खाइरहेको थियो बिन्दास। ल साथीहरू, मम्मीहरू चाहिँ जानुभयो, सुजान पनि चोकमा छोड्न जाने रे।
सो हाम्रो मम्मी बुवा पनि जानुभयो। मम्मी चाहिँ अलिकति इमोसनल पनि हुँदै जानुभयो होइन। मम्मीलाई खासमा भन्नु पर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ खासै घर जान उता जान मन थिएन, मम्मीले उता गाह्रो बनाउँछ, सन्चो पनि खासै हुँदैन। अनि बुवालाई चाहिँ भनौँ न अलिकति बुवा मम्मीकै सानोतिनो समस्या छ नि त रोगको, अनि त्यो कारणले गर्दाखेरि पनि बुवाले अलिकति बिर्सिनुहुन्छ सानो हरेक कुराहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बाटोसाटो थाहा नहोला, केही कुरा खाना टाइममा खानु नहोला, औषधि खानु नहोला भनेर चाहिँ मम्मी पनि पछि पछि जानुहुन्छ होइन। छोरो मम्मी जानुभयो, आमा बुवा जानुभयो, खोइ आमा बुवा जानुभयो। अनि इमोसनल भएको तिमी हो? नरौ न सानो, तिमी आमाको जानुभएको भएर रोको हो? ए जान न, राम्ररी जानुहोस् भन न सानो। यता ल, यता सुत्ने ल, सुत्ने होस्। सो हाम्रो मम्मी बुवा चाहिँ जानुभयो घर होइन। अनि भनौँ न कतिचोटिसम्म मैले चाहिँ अब हाम्रो मम्मी बुवालाई सकेसम्म जसो तसो दुःख सुख सँगै आफूसँगै राखौँ भनेर बारम्बार लिनका लागि हामी घर पनि गयौँ, दाइहरू पनि आउनुभयो, सबैजना हामी अहिलेसम्म चाहिँ जोइन छौँ, जति पनि दाजुभाइहरू छौँ अहिलेसम्म चाहिँ हाम्रो छुट्टापुट्टा भएको छैन। हामी भनौँ न अहिलेसम्म चाहिँ जोइन्ट फ्यामिली नै छौँ। हामीले कसैले पनि हाम्रो बुवाले चाहिँ एउटा सपना छ बुवाको जहिले पनि होइन, मेरो छोराहरूले चाहिँ अंश लिँदेखि हुन्थ्यो, सबैले आफ्नो भागको पाउनुपर्ने पहाडकै जग्गा जमिन भए पनि लिँदैदेखि हुन्थ्यो भन्ने बुवाको मनमा छ। अनि हामीलाई चाहिँ के लाग्छ भने होइन, अब हुन त बाबुबाजेले गरे जोडेको सम्पत्ति अब उहाँहरूको आफ्नो कति दुःखले जोड्नुभयो होइन, जस्तो हामीले अहिले आफूले सङ्घर्ष गर्दैछौँ त्यो आफ्नो ठाउँमा छ नि त। सो त्यो उहाँहरूलाई पनि त्यस्तै फिल होला भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले अनि दाजुभाइ हामी मिलेकै छौँ, अनि त्यहाँको हामीले अंश लिएर पनि के गर्नु छ र भन्ने जस्तो पनि लागेको भएर कहिले पनि हामीले बुवाको कुरालाई के पनि लाग्यो भने जब हामीले एकअर्कालाई अंशपात लिन्छौँ, दाजुभाइले चाहिँ आफ्नो भाग लिन्छौँ भने अलिकति पराई जस्तो हुनुपर्छ होला जस्तो पनि फिल लाग्छ हामीलाई चाहिँ। किन भन्दाखेरि बुवाको त इच्छा हो म हुन्जेलसम्म आफ्नो भाग लिँदैदेखि हुन्थ्यो भन्ने उहाँको चाहना हो। तर हामीलाई चाहिँ के लाग्छ भने फेरि हामी चाहिँ उल्टो छौँ, हामी दाजुभाइले चाहिँ त्यो लियौँ भने अनि हामी दाजुभाइ अलिकति टाढो भए जस्तो होइन, आफ्नो बाटो लाग्नु परे जस्तो, आफ्नो भनौँ न आफ्नो लयमा हिँड्नु परे जस्तो होला भन्ने भएर हामीले कहिले पनि बाबाको त्यो कुरालाई निन्द्रा लाग्यो, बाबाको त्यो कुरालाई चाहिँ हामीले हुन्छ भनेर एक्सेप्ट गरेनौँ। सो आज मम्मी बुवा पनि जानुभयो, मम्मी अलिकति इमोसनल पनि हुनुभयो। खासमा हाम्रो मम्मीलाई हाम्रो आमालाई घर जानु खासै मन छैन होइन, किन भन्दाखेरि चाहिँ मेरो आमा चाहिँ जब गाउँ जानु भएपछि चाहिँ एकदमै धेरै उहाँलाई रोगले च्याप्छ, गाह्रो पनि बनाउँछ। अनि बुवालाई चाहिँ यहाँ बसिरहनु पनि योचोटि चाहिँ अरू बेलाभन्दा हाम्रो बुवालाई धेरै नै फरक पायौँ। कतिजना तपाईँहरूले पनि हाम्रो बुवा मम्मीको भिडियो अलिकति कम नै देख्नुभयो, कारण भनेको धेरै कुराहरूले मम्मी बुवालाई पनि सताएको जस्तो फिल गर्यो, बुढेसकाल लागेको भएर हो या के भएर हो होइन। बुवा पहिलेभन्दा धेरै कुराहरूमा अलिकति विक हुनुभएको थाहा पायौँ, धेरै बोल्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, अनि मतलब भनौँ न एकदमै धेरै सबैजनासँग गफसफ गर्ने मान्छे। योचोटि हामीले कति धेरै सम्झायौँ होइन, एक्सर्साइज गरौँ, यता डुलौँ उता डुलौँ भन्दाखेरि बुवालाई भनौँ न बुवा एक शब्द भोलिदेखिबाट अर्को शब्द बोल्दै बोल्नु नबोल्नु हुने, अनि त्यसपछि चाहिँ त्यो एक सोधेको जवाफ दिनुहुने, अनि त्यसपछि ढलिहाल्नु हुने, अनि त्यसपछि भनौँ न कुनै पनि कुराको चाहिँ हामीसँग दोहोरो कुराकानी खासै गर्नु भएन। अनि धेरै सम्झायौँ सङ्कल्प र मैले भनौँ न उहाँहरूलाई पठाउनुहुन्न अब चाहिँ रहेछ, अनि पहिले जस्तो हामीले बुवाहरूलाई खोजेर पनि हुन्न भन्ने जस्तो फिल गरेर पनि धेरै सम्झायौँ। आज जानु त भयो होइन, हामीले केही दिनबाट केही हप्ताबाट बुवाहरूलाई सम्झाएको सम्झाएकै छौँ ताकि तपाईँहरू नगइदिनु न, नाति नातिना हेरिदिनु, हामी बाहिर काममा ब्याक हुन्छौँ भनेर पनि कति भन्यौँ होइन। तर उहाँहरू जानुभयो। मम्मी चाहिँ जानुहुन्थेन, बुवाले जाने मन गरेको भएर अनि मम्मी पनि जान बाध्य हुनुभयो र जानुभयो। अलिकति मम्मी इमोसनल पनि हुनुभयो। र एउटा कुरा मलाई मेरो मनमा लागेको कुरा के पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी जब उमेर ढल्किँदै जान्छ, जब भनौँ न बुढेसकाल लाग्दै जान्छ भने चाहिँ हरेकको सबैको पनि त्यही होला, सबैजना आमा बुवाहरूको मनमा भनौँ न अनि चाहिँ झन् झन् बच्चा बच्चीपना प्लस सानो सानो कुराले हर्ट हुने, अनि मतलब भनौँ न अब बालबच्चा भए कहिलेकाहीँ बालबच्चाको कारणले कसको घर हुँदैन, जोसुकैको घरमा सानोतिनो कुराले होइन भनाभन हुनसक्छ, डिस्कस हुनसक्छ, बाबुलाई गाली गर्ने कारणले, बाबुको हेरचाहको कारणले हस्बेन्ड वाइफमा हुनसक्छ होइन। हजुर खोलिदिनु, ल म खोलिदिनु हुनसक्छ, तर हाम्रो त्यस्तो झगडा भयो भन्न खोजेको होइन, केही पनि भएको होइन होइन। अनि कहिलेकाहीँ बच्चाको यो गरिदिनु त्यो गरिदिनु भन्ने पर्दाखेरि पनि मम्मी बुवाहरू बसेर भन्छ नि एउटा फिल्ममा देखाए जस्तै बुढेसकाल भएपछि केही पनि गर्न सकिँदैन गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो त्यस्तो नै भयो एकचोटि। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू जानु पनि भयो। अनि हामीले चाहिँ नपठाउने भर्साको सँगै राखौँ भनेर दुःख सुख गरेर घर बनायौँ मम्मी बुवाको लागि भनेर छुट्टै हामीले रुम पनि छुट्याएर राखिदियौँ, उहाँहरू अब जानुहुन्न हामीसँगै बस्नुहुन्छ भनेर होइन। सबैको त्यही नै हो। दिव्या काव्यको मम्मी बुवा आउनुभयो भने पनि अब अलिक एक हप्ता जति दुई हप्ता जति त बस्नु होला भन्यो, तर उहाँहरूलाई घर जाने हतार हुन्छ। मम्मी हुनुहुन्छ, मम्मीले जाऊ भन्यो त मम्मी त्यहाँ हुनुहुन्छ, घर जाने हतार हुन्छ उहाँहरूलाई। सो त्यो कारणले गर्दाखेरि चाहिँ सबैको आफ्नो आफ्नो इच्छाको कुरा हो। सकुन्जेलसम्म चाहिँ मम्मी बुवालाई छोडिदिनु पनि पर्छ भन्ने जस्तो नि मलाई चाहिँ लाग्छ। अब रोग नहुनु अथवा गर्न सक्ने चल्न सक्ने हो भने त भर्सक उहाँहरूलाई छोडिदिनु नै पनि हो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज हाम्रो बुवा मम्मी पनि जानुभयो। सो अब कहिले आउनुहुन्छ थाहा छैन। अनि हुन त अब रोगले अलिकति च्याप्यो भने केही भयो भने अब कहीँ जानुभएको होइन, आउनु नै भनेर बोलाउन मिलिहाल्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मम्मी बुवालाई चाहिँ फेरि पनि शुभयात्रा भन्न चाहन्छु। अनि सबैजनाले शुभयात्रा भनिदिनु होला। अनि कति कुराहरू चाहिँ होइन कम्प्रोमाइज पनि गर्न सक्नुपर्दछ जिन्दगीमा। बालबच्चा भए छोराछोरी भए होइन, बाबा मम्मीको माया छ, बाबा मम्मीलाई साथमै राखौँ भन्ने कुरा आफ्नो ठाउँमा छ नि त। तर पनि भनौँ न कहिलेकाहीँ अरूको खुसी देखेर अरूलाई खुसी बनाउँदा बनाउँदै पनि सानोतिनो कुराले पनि चित्त दुख्दो रहेछ। आमा बुवालाई खुसी बनाऊ होइन, परिवारलाई खुसी बनाऊ, यस्तो बनाऊ उता गरौँ, सबै थोक कुरालाई मिलाएर लैजाउँ, सबै कुराबाट चाहिँ एकदमै धेरै सबै कुरा चाहिँ लाइफमा उ गर्दै जाउँ भन्यो भने सबै कुराहरूबाट मिलाउन पनि सकिँदैन रहेछ। अनि कतिपय कुराहरूले चाहिँ भन्छ नि अब होइन, सुख सहेल यो सब कसको लागि गरेँ त जस्तो पनि कहिलेकाहीँ चाहिँ फिल हुन्छ होइन। हामीले घर बनायौँ दुःख सुख गरेर, अनि हरेक कुराहरू आमा बुवाहरूको लागि, सन्तानको लागि, परिवारको लागि भनेर गर्छौँ नि त। हामी खुसी चाहन खुसी पाउन खोज्छौँ। आफू दुःखी भएर पनि आफू जस्तो अवस्थामा भए पनि मेरो बाबाआमालाई खुसी राख्न सकौँ होइन। बाबाआमालाई चाहिँ खुसीका साथ सँगै छिटो पिठो जसरी खानुभएको छ त्यसरी नै साथमै राख्न खोजौँ भनेर हाम्रो चाहना हुँदो रहेछ। तर उहाँहरूले त्यो कुराहरू बुढेसकाल हुँदै गएपछि सायद नबुझेर हो या उहाँहरूको चाहना के भएर हो होइन, उहाँहरूले अलिकति आमाले बुझ्नुहुन्छ, मेरो आमा बस्नुहुन्छ, सक्नु पनि हुन्न होइन, ठुलो प्रब्लम छ, खुट्टाहरू सबै नसाहरू फुलेर मम्मीलाई भनौँ न थोरै पनि हिँड्न सक्नुहुन्न उहाँलाई, तर पनि हिँड्नु चाहिँ खोज्नुहुन्छ। गाउँमा त त्यही त हो नि, सबै कुराको फेसिलिटी हुँदैन, टाइममा औषधि खान पाउनुहुन्न, टाइममा हरेक कुराहरू केयर गर्न पाउनुहुन्न भनेर हामीले बारम्बार आमा बुवालाई यहीँ नै राख्न खोज्छौँ। अनि मम्मी पनि बस्न खोज्नुहुन्छ, तर बुवा अलिकति बस्न सक्नुहुन्न। अनि सो हाम्रो आमा बुवाहरू घर जानुभयो, हाम्रो पहाड घर भोजपुर। सो कायस र दियालाई चाहिँ भनौँ न एकैछिन घरमा सङ्कल्प पनि कामले बाहिर निक्ल्यो, अनि दिव्याले पनि तरकारीहरू रोप्ने भनेर चाहिँ उसले पनि बारीमा कामहरू गर्न थाल्यो र कायेश र दियासले अलिकति झगडा गरे जस्तो गर्न थाल्यो र मैले चाहिँ खेलाउन लानु पऱ्यो भनेर दुईजना दाजुभाइलाई चाहिँ खेलाउनको लागि लिएर आएँ होइन। एकदमै धेरै उनीहरू चाहिँ घर बसेको दिन, स्कुल पनि छुट्टी भएको दिन होइन, बोरिङ नहोस् भनेर चाहिँ उनीहरूलाई खेलाउनको लागि ल्याएर उनीहरू चाहिँ दाजुभाइ एकदमै धेरै रमाइलोसँग चाहिँ यहाँनिर भनौँ न खेलिरहेको छन्। उनीहरूलाई एकैछिन भए पनि मलाई चाहिँ सकेसम्म टाइम मिलेसम्म होइन छोराछोरीलाई घर बसेको दिन खेलाउन लैजाउँ जस्तो लाग्छ। उनीहरू एकदमै धेरै खुसी हुन्छन्, प्लस सताउँछन् पनि भनौँ न। यहाँ आएर खेलिसकेपछि घर जान पनि मान्दैनन्, कन्टिन्यू खेलिरहन पनि खोज्छन्। हुन त बाल्यकाल भनेकै त्यही त हो नि होइन, यो बाल्यकाल फेरि फेरि कहाँ आउँछ र यस्तो यस्तो सानो सानो चिजहरूमा खुसी हुन उनीहरूलाई मन लाग्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आमा बुवा जानुभयो र दियासले पनि अलिकति झगडा गरे गरे जस्तो भयो। घरमा बसेको बाबा यता जाने उता जाने भनेर मसँग मात्रै झुन्ड्या झुन्ड्याइ गरे भएर दाजुभाइलाई खेलाउनको लागि लिएर आएको छु मैले चाहिँ।
गयो ए भन न, ए दाजुभाइ सँगै बस्छ त अलिक पर। वा ल तल तल, यता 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 पर्दैन, यता यता आऊ।
सो अहिले चाहिँ रातको होइन 2-3 बज्न लाग्यो। म चाहिँ कहाँ छु भन्दाखेरि देख्न सक्नुहुन्छ मेरो आमा बुवाको रुममा छु होइन। उहाँहरू चाहिँ अहिले यात्रामा हुनुहुन्छ अनि घर घर पनि गइरहनु भएको छ। अनि भनौँ न सुनसान लागेको सधैँ आमा बुवाहरू बोल्नुहुन्थ्यो, यतातिर आउनुहुन्थ्यो अनि म चाहिँ यतातिर आएर सुतेँ होइन। हुन त मैले अब सबैको यो कतिजनाहरू देश परदेशमा हुनुहुन्छ, कतिजनाहरूले आफ्नो मम्मी बुवालाई कति वर्षौँ दिनसम्म भेट्न पाउनु भएको छैन, कतिजनाले भनौँ न चाहेर पनि आफ्नो मम्मी बुवासँग भेट गर्न पाउनु भएको छैन नि त। हामी त जहिले मन लाग्यो त्यसले भेट्न पनि पाउँछौँ अनि भनौँ न उहाँहरूलाई बोलाउन पनि सक्छौँ नि त। तर पनि आज चाहिँ मलाई अलिकति हामीलाई योचोटि चाहिँ अरू बेलाभन्दा अलिकति हामी फरक छौँ, मतलब फरक खालको चाहिँ फिलिङ्सहरू आएको छ। कारण चाहिँ मेरो आमा बुवा पनि अब चाहिँ बुढो हुनुभएछ है। हुन त छोराछोरी नै हामी यति ठुल्ठुलो भइसक्यो, बुढो भइसक्यो होइन, तर पनि मनमा चाहिँ त्यस्तो कुराहरू खेल्यो होइन। किन भन्दा मेरो आमा बुवा पनि अब चाहिँ बुढो हुनुभएछ भन्ने जस्तो नि फिल भयो। अनि अलिकति रोगहरूले पनि धेरै सताएको छ उहाँहरूलाई। अनि भनौँ न कतिपय कुराहरू मनमा खेल्यो हामीले, कति समयसम्म सम्झाएर पहिले पहिले भन्थ्यौँ भने दुःख सुख आफ्नो ठाउँ आफूले गरौँला, जो हामीसँग बसौँ भनेर बारम्बार बुवा आमालाई चाहिँ हामी घरै पुगेर लिएर आउँथ्यौँ। अनि उहाँहरू पनि कहिलेकाहीँ हुन्छ जान्छौँ नि त भनेर आउनु पनि हुन्थ्यो। अनि यहाँ आएपछि फेरि पनि जानुहुन्थ्यो, तिमीहरूको यो छैन त्यो छैन, तिमीहरू कसरी बस्छौ ह्यान त्यान त्यस्तो भनेर जानुहुन्थ्यो। अनि योचोटि चाहिँ अब छोराहरूले घर बनाए, अब त उहाँहरूसँग तिमीहरूसँग बसौँ भन्ने हिसाबले आउनुभएको थियो। फेरि पनि बुवाले यहाँ आएपछि जाने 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 भनेर मन गरेर अलिकति एकदमै धेरै स्याड भयो जस्तो फिल गऱ्यौँ हामीले होइन। अब अलिकति हाम्रो बुवा गफ गर्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, बुहारीहरूसँग छोरा नातिहरूसँग सबैजनासँग पनि हाँस्ने बोल्ने एकदमै रमाइलो खालकै हुनुहुन्थ्यो। तर यो चोटिको स्वभाव भनौँ न बुवाको अलिकति बिस्तारै बिस्तारै हुन त समय समय हरेक कुराहरू चेन्ज हुन्छ। अनि औषधि पनि हाम्रो बुवा म आमाको औषधि पनि धेरै डेली खानुपर्ने, बिहान बेलुका एकदमै धेरै हाई डोजको औषधिहरू खानुपर्ने भएर पनि औषधिले पनि साइड इफेक्ट गर्यो कि जस्तो पनि मनमा चाहिँ फिल लागेको छ हामीलाई। त्यो कारणले गर्दाखेरि चाहिँ जानु पनि भयो। अनि मनमा हामी एक दुई दिन हाम्रो बाबुहरू पनि बिरामी भयो, काँस पनि बिरामी भयो, अनि दियासको पनि खुट्टा काट्यो। तर चाँडै नै भनौँ न औषधिहरू हामीले टाइमिङमा मैले भनौँ न ड्रेसिङहरू गर्न लगिराखेँ, औषधिहरू लगाइदिइराखेको। सो चाँडै नै ऊ चाहिँ उफ्रिन थाल्यो। 2 दिनसम्म चाहिँ उसले खुट्टा पनि टेकेन होइन। त्यसपछि चाहिँ त ऊ बिस्तारै बिस्तारै आफूले जबरजस्ती टेकेर हिँड्ने दौडिन थाल्यो। अनि ठिकै छ नि त उनी यसरी एक्टिभ भएर कुद्यो भने भन्ने भएर चाहिँ हामीले पनि छोडिदियौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हामी त्यस्तै भइरहेको थियौँ। अनि हामी आमा बुवालाई सम्झाइरहेको थियौँ, तपाईँहरू नजानु बुढेसकालमा के अब उहाँ गएर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ अनि दाइहरूलाई पनि सघाउँछौँ, अब सुजन महेशको बुवा मम्मी पनि हुनुहुन्छ नि त, अनि असार लाग्यो बर्खा लाग्यो दाजुहरूलाई सघाउँछौँ, यसो गर्छौँ उसो गर्छौँ भन्न थाल्नुभयो। हुन त उहाँहरूले काम गर्न सक्ने अब काम गरेर सघाउन सक्ने माहौल त छैन, अवस्था त छैन, तर पनि जान खोज्नुभयो। अनि हामीलाई चाहिँ कता कता मनमा कस्तो कस्तो लाग्यो भने अब हाँसी खुसी मजाले भनौँ न पहिले जसरी नै फ्रेस भएर जानुभएको थियो भने चाहिँ अनि न एकदम उनी लाग्दो रहेछ। त योचोटि चाहिँ अलिकति भनौँ न फ्रेस भन्दा पनि बुवालाई कति कोसिस गऱ्यौँ, एक्टिभ गराउन खोज्यौँ, जुम्बा लान खोज्यौँ होइन, मेडिकल ट्रिटमेन्टहरू त्यसरी नै गर्न खोज्यौँ, तर पनि उहाँले चाहिँ त्यो हरेक कुराहरू चाहिँ एकचोटि भनेदेखिबाट सबै कुराहरू बिर्सिन थाले जस्तो भएर चाहिँ पठाउन मनै थिएन। अनि आमालाई पनि, हाम्रो आमालाई पनि जान मन थिएन योचोटि चाहिँ होइन। अब म पनि काम गएर पनि काम गर्न खासै केही सक्दिनँ, त्यो कारणले गर्दाखेरि जाँदिनँ भन्नुहुन्थ्यो। तर बुवाको कारणले गर्दाखेरि चाहिँ औषधि टाइममा नखानु होला भन्ने भएर बुवा आमा पनि जान बाध्य हुनुभयो। सो अहिले देख्न सक्नुहुन्छ म चाहिँ आमा बुवाको रुममा छु, यतै सुत्नु पऱ्यो भनेर आएको थिएँ होइन। एक दुईवटा कुराहरू अलिअलि कुराहरू खेल्दो रहेछ, त्यही त हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो परिवारलाई वेल विस गरिदिनुहुन्छ, कतिपय कुराहरू भनौँ न मनमा लागेको कुराहरू जे छ त्यही हामीलाई डाइरेक्टली मेसेज पनि कतिजनाले गरिरहनु भएको हुन्छ, कमेन्ट पनि गरेर आउनुहुन्छ, तपाईँहरूले यो गर्नुहोस् न भनेर हामीलाई सजेस्ट गरिरहनु भएको हुन्छ नि त। सो हामी सबैजना हजुरलाई एउटा हाम्रो युट्युब फ्यामिलीलाई हामीले फ्यामिली सरह नै ठान्छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हामीले एक दुई दिन त्यसै त्यसै सानोतिनो प्रब्लमहरू मतलब भनौँ न बच्चाहरू बिरामी हुने अनि के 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 कारणले गर्दाखेरि चाहिँ अलिकति हजुरहरूसँग म चाहिँ आउन पाइनौँ। सो त्यही नै हो, हाम्रो बुवा मम्मी गइहाल्नु भयो, अब फेरि आउनुहुन्छ बोलायौँ भने अब आउनुको लागि कुनै टाढा हुनुहुन्न होइन, त्यो कारणले गर्दाखेरि। तर योचोटि चाहिँ सङ्कल्प पनि म पनि इभन बहिनी पनि, मेरो बहिनी पनि अहिले काठमाडौँ नै बस्छ नि त, ऊ पनि अब यतैतिर बस्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले योचोटि सम्झाएर अरू दाइहरूले पनि सम्झाउनु भयो, यो टाइम नजानु तपाईँहरूको यस्तो छ उस्तो छ भन्दाखेरि पनि बुवाले कुनै पनि रेस्पोन्स नगर्ने क्या, हुन्छ पनि नभन्ने, हुँदैन पनि नभन्ने, जान्छु पनि नभन्ने, अनि जाँदिनँ पनि नभन्ने, चुपचाप बोल्दै नबोलिदिने भएपछि अनि उहाँहरूलाई उहाँहरू उतै खुसी होला होइन, जाँदै होला, पाउनु मन होला भनेर चाहिँ अनि हामीले चाहिँ रोक्न चाहेन, हुन पनि हो होइन। उहाँ बन्धनमा उहाँ गाउँघरमा डुल्ने हिँड्ने यताउता बोल्ने बानी लागेको मान्छेलाई यहाँ आएर बसिरहँदाखेरि चिनेको जानेको कोही छैन केही छैन भन्ने पनि हुनसक्छ भन्ने पनि फिल गरेर म चाहिँ सधैँ पनि मलाई मेरो चाहिँ आमा बाबाप्रतिको माया नभएको होइन, मलाई पनि छ होइन, तर मनमा मलाई चाहिँ के लाग्छ भने सकुन्जेलसम्म आफ्नो हातखुट्टाले भ्याइन्जेलसम्म अथवा एक्टिभ हुन सकुन्जेलसम्म शरीरले सकेसम्म चाहिँ छोडिदिनु पर्दो रहेछ, मेन्टली पनि मतलब भनौँ न मेन्टल्ली पनि असर पर्दो रहेछ जस्तो फिल भएर चाहिँ म चाहिँ हुन्छ नि त भनेर सल्लाहले छोडिदिन्थेँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो आमा बुवाहरू जानुभयो। सो यही नै हो, यति नै हो। सो अब एकदमै लेट नाइट पनि भइसकेको छ, हामी हजुरहरूलाई फेरि नेक्स्ट भिडियोमा कन्टिन्यू भेट्ने नै छौँ र तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हजुरहरूलाई चाहिँ फेरि नेक्स्ट भ्लगमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। बाई बाई सबैजनालाई।